नमस्ते, आज हाम्रो दाइजोका हैन निहोङ्गो क्योशित्सु नि साङ्का शिताइन देसु गा भनेको के हो त? जापानिज ल्याङ्ग्वेजको क्लासमा पार्टिसिपेट हुन मन छ भनेर भनेको छ है। डिस्कसन पोइन्ट हेरौँ। आनाता वा नारायगोतो शिता कोतो गा अरिमासु का? नारायगोतो भनेको कुनै एउटा सिक्ने कुरा होइन, सिप, कुनै स्किल भयो, कुनै पढ्ने ओर जे पनि हुनसक्छ, ल्याङ्ग्वेज पनि हुनसक्छ, English language, Japanese language, French भयो होइन, अब करातेहरू भयो है, डान्स पनि भयो। यस्तो खालि जुन त्यो सिक्ने कुरालाई चाहिँ नारायगोतो भन्छ है। आनाता वा नारायगोतो शिता कोतो गा अरिमासु का? यस्तो कुनै सिपहरू शिक्षाहरू लिनुभएको छ? नानी ओ शिता कोतो गा अरिमासु का? के चाहिँ गर्नुभएको थियो त? मैले चाहिँ अब पहिला जापानिज ल्याङ्ग्वेज गरेको थिएँ है। यो नेपालको कन्टेक्स्टमा चाहिँ धेरै जसो कम्प्युटर क्लासेसहरू गइरहेको हुन्छ, डान्स क्लास गइरहेको हुन्छ, गिटार क्लास गइरहेको हुन्छ है, म्युजिकको क्लासहरू गइरहेको हुन्छ, यस्तो खाले भयो है। कोमिङकान, जापानको कन्टेक्स्टमा एकचोटि हेरौँ है। यो कोमिङकान भनेको चाहिँ सामुदायिक केन्द्रहरू भयो, पब्लिक केन्द्रहरू है, पब्लिक सेन्टरहरू। सामुदायिक केन्द्र भनेको एक सार्वजनिक सुविधा उपलब्ध स्थल हो जसले स्थानीय बासिन्दाहरूलाई सामाजिक शिक्षा प्रदान गर्नुको साथै स्थानीय सञ्जाल निर्माण गर्दछ। यसमा सामान्यतया जापानी शैलीका कोठाहरू, बैठक कोठा, बहुउद्देश्य हल, भान्सा, कार्यशाला र अन्य प्रकारका कोठाहरू हुन्छन्। सामुदायिक केन्द्रहरूले समुदायमा हुने सबै प्रकारका कार्यक्रमहरूको आयोजना कम शुल्क लिएर गर्दछन्। उदाहरणका लागि जापानी भाषा कक्षा, पाक कक्षा, विभिन्न पाठ्यक्रम र स्थानीय सङ्गठनहरूका विभिन्न क्लब गतिविधिहरू। तपाईँले सामुदायिक केन्द्रको कक्षामा धेरै कुरा सिक्न सक्नुहुनेछ होइन। साथै तपाईँ मानिसहरूसँग सम्पर्कमा रहन सक्नुहुन्छ। त्यसकारण आफ्नो नजिकको सामुदायिक केन्द्रमा जानकारी लिनु एक उत्तम विकल्प विचार हो। कोमिङखान भन्छ है, जापान गइसकेपछि बुझी हेर्दा हुन्छ। र्योरी क्योशित्सु, र्योरी भनेको खाना भयो, खाना बनाउने क्लास होइन, कुकिङ क्लास भयो चाहिँ। पाक कक्षाहरू उपलब्ध पाठहरूमध्ये सबैभन्दा लोकप्रिय पाठहरू हुन्। यो चाहिँ र्योरी क्योशित्सु है, यो कुकिङ कक्षा भयो। स्थानीय बासिन्दाहरूको लागि तिनीहरूले कहिलेकाहीँ सामुदायिक केन्द्रहरूमा सम्पन्न गर्छन्। जापानमा खाद्य कम्पनी, ग्यास कम्पनी आदिले यो कुकिङ क्लास सम्बन्धी कुकिङ क्लासहरू चलाएका हुन्छन्। एक पटकको परीक्षा कक्षा, स्थानीय परिकार कक्षा र मौसमी परिकार कक्षा लगायतका त्यहाँ धेरै कक्षाहरू उपलब्ध छन्। तपाईँ आफ्नो लागि उपयुक्त कक्षा छनौट गर्न सक्नुहुन्छ। समय, शुल्क र खानाको प्रकार अनुसार कक्षाहरूको प्रकृति फरक छ। अब सोधो भनेको जापानिज क्यालिग्राफी। सोधो भनेको ब्रस र मसी प्रयोग गरेर खान्जी शब्दहरू लेख्ने जापानी कला हो। जापानमा प्राथमिक स्कुलदेखि नै सोधो कक्षा सुरु हुन्छ। यो बच्चाहरूको शिक्षाको लागि महत्त्वपूर्ण छ। नयाँ वर्षको पहिलो दिनका लागि विद्यार्थीहरूलाई खाकीजोमे बनाउन गृह कार्य दिएको हुन्छ। स्कुलहरूमा सोधो प्रतियोगिताहरू आयोजना हुनुका साथै स्थानीय सामुदायिक केन्द्रहरूमा थुप्रै सोधो कक्षाहरू पनि सञ्चालित छन्। बच्चाहरूदेखि अडल्टहरूसम्म होइन, वयस्कहरूसम्म सबैले सहज रूपमा सोधोको आनन्द लिन्छन्। सोधो भन्छ है। अब आइकिदो भनेको यसरी कराते जस्तै पोजहरू दिने एउटा कला हो। आइकिदो पनि जुदो र कराते जस्तै जापानी मार्शल आर्ट हो। उएसिबा मोरिहेईद्वारा स्थापित यो मार्शल आर्ट परम्परागत जापानी मार्शल आर्टमा आधारित छ। अहिले विश्वमा 16 लाख मानिसहरूले आइकिदोको अभ्यास गर्छन्। आइकिदो आत्मरक्षाको लागि परिचित छ। विपक्षीको आक्रमणबाट बच्न र उनीहरूकै बल प्रयोग गरेर विपक्षीलाई पल्टाउन आइकिदोले तपाईलाई सहयोग गर्छ। धेरै शक्ति आवश्यक नपर्ने, कुनै प्रतिस्पर्धा नहुने र लामो समयसम्म निरन्तर अभ्यास गर्न सकिने हुनाले आइकिदो महिला र ज्येष्ठ नागरिक, वृद्धहरू, बढी उमेर भएकाहरूमा पनि लोकप्रिय छ। खान्जीहरू पनि एकचोटि सबै हेरेर सबभन्दा फर्स्टमा यो गोजेनको खान्जी, गोजेन भनेको बिहानको 12 बजीसम्मको लागि चाहिँ गोजेन भन्छ। गोजेन भनेको अगाडिको खान्जी, माएको खान्जी, यो भनेको चाहिँ पछाडि उसिरोको खान्जी होइन। गोगो भनेको पिएम भयो। क्योखासो भनेको के हो त? पाठ्यक्रम भयो होइन, हाम्रो स्टडी मटेरियल बुकहरू भयो। क्योसिच भनेको रुम है, क्लासरुम। सेन्से भनेको सेन भनेको यो अगाडिको खान्जी भयो, यो पछाडि सेको खान्जी चाहिँ उमारेरको खान्जी भयो होइन, जन्म दिनुभयो, पहिला जन्मेको भनेपछि सेन्से, टिचर चाहिँ सेन्से भयो। जेम्ब, जेम्बु भनेको सबै। यो खाइ, खाइ भनेको पटक, इक्काई, निकाई, साङ्काई, एकचोटि, दुईचोटि, तिनचोटि भनेको भए। साङ्कासुरो, साङ्कासुरो भनेको पार्टिसिपेट हुने। यो इसुरो, यो इसुरो भनेको रेडी गर्ने है, खाना रेडी गर्ने, कुनै एउटा डकुमेन्टहरू रेडी गर्ने, त्यस्तो यो गर्ने, रेडी गर्ने भयो। यो खान्जीहरू सम्झिनु होला। अब खान्जीहरू पढेर है। एक नम्बरमा यो के को खान्जी थियो अघि? ज्याम्बु, सबैको खान्जी थियो होइन। ज्याम्बु दे गोकाई नो कोर्सु देस, सबै गरेर चाहिँ पाँचचोटिको कोर्स हो। दोगु वा कोचिरा दे योइसिमास भनेको के हो त? दोगु भनेको टुल्स होइन, टुल्स चाहिँ यता हामी रेडी गर्छौँ। 3 नम्बर पढेर गोजेन नो कुरासु त गोगो नो कुरासु गा आरिमास, एएम र पिएम को क्लास छ भनेको भएन। 4 नम्बरमा के छ? एमा क्योखासो वा इकुरा देशका पाठ्यक्रम चाहिँ कति हो भनेर सोध्यो। बीले सेन्सेई नि किते मिते कुदासाई, टिचरलाई सोधी हेर्नुहोस्। 5 नम्बर र्योरी क्योशिचु नि साङ्का शिताइन देसगा, यो कुकिङ क्लासमा चाहिँ पार्टिसिपेट हुन मन थियो भनेर भनेको भयो। यो माथि लेखेको यो खान्जीहरू, अन्डरलाइन गरेको खान्जीहरू चाहिँ टाइप गर्न, लेख्न प्र्याक्टिस गर्नलाई। अब आजको क्यान्डु नम्बर 31, हाम्रो आज यो मुखाचुदो पढ्ने चाहिँ एक्टिभिटिज है, रिडिङ एक्टिभिटिज रहेको छ। 1 नम्बरमा छ क्योशिचु एन्नाई, क्लासरुमको बारेमा चाहिँ हाम्रो त्यो के भन्ने अब इन्फर्मेसन दिने भयो। क्यान्डु पढी हेरौँ। 公民館などの講座の案内を見て場所や日時などの情報を読み取ることができる。स्थानीय सामुदायिक केन्द्रमा प्रदान गरिएको पाठको बारेमा स्थान, मिति र समय आदि जानकारी पत्ता लगाउन र बुझ्न सक्नुहुनेछ भन्ने आजको क्यान्डो भयो। अब क्योशिचु अन्नाइ नो चिरासी योमिमाशो, पाठको जानकारीका लागि दिएको पर्चा हुन्छ नि, फ्लायरहरू पढ्नुहोस् है त। यो क्लासरुमको बारेको फ्लायर। आजको बामेन पढेर सिनारियो कोमिङखान्दे ओकोनावारेर क्योशिचु नो अन्नाइ नो चिरासी मितेमास। तपाईँ के गर्दा हुनुहुन्छ त? एउटा स्थानीय सामुदायिक केन्द्रमा प्रदान गर्ने भनेको त्यो क्लास होइन को जानकारी है, पाठको जानकारीको लागि पर्चा फ्लायर पढ्दै हुनुहुन्छ। 1 2 3 4 चारवटा फ्लायरहरू छ त्यहाँ, पर्चाहरू छ। नानो क्योशिचु नो अन्नाइ देसका, त्यो चाहिँ के को क्लास भनेर भनेको छ त्यो हेर्नु पर्यो। यो चारवटा चाहिँ 1 नम्बर, यो 2 नम्बर राइट साइडमा, मुनतिर 3 नम्बर छ, अनि त्यसपछि 4 नम्बर छ हैन। 1 नम्बर के को अन्नाइ होला त, के को चाहिँ पर्चा होला? खाना हैन, खाना छ। यहाँ रेउरी भनेर लेखेको छ नि हैन। रेउरी भनेको के भयो त? कुकिङ भयो, खाना भयो। अनि क्योशिचु कुकिङको क्लास, 1 नम्बरमा चाहिँ कुकिङ है। 2 नम्बरमा के छ त? अलिकति खान्जी कस्तो मजाले लेखेको छ, सोधो, सोधोको खान्जी है। हामीले अघि सोधो भनेको चाहिँ यस्तो क्यालिग्राफी हो भनेर पढेको थियौँ नि, सोधो। 2 नम्बरमा चाहिँ सोधोको रहेछ। 3 नम्बरमा निहोङ्गो भनेर लेखेको छ है, निहोङ्गो क्योशिचु। 3 नम्बरको चाहिँ जापानिज ल्याङ्ग्वेजको। 4 नम्बरमा आइकिदो, आइकिदोको खान्जी अघि हाम्रो त्यो जापानिज मार्सल आर्ट थियो नि, पिक्चरले पनि थाहा हुन्छ हुन त, जापानिज मार्सल आर्ट होइन, आइकिदो भयो। अब यो भोक्याबुलरी एकचोटि हेरेर है त। माइचुकी, माइचुकी भनेको हामीले पहिला पनि पढेको थियौँ। माई भनेको एभ्री भयो, चुकी भनेको मन्थ, माइचुकी भनेको एभ्री मन्थ होइन। दाइसान, दाई भनेको त्यो गर्ने तरिका भयो, दाइसान भनेको तेस्रो है। दाइसान शिव भन्यो भने तेस्रो हप्ता हुन्छ। हियो, हियो भनेको लागत, लाग्ने पैसा भयो। तोही आवासे, तोही आवासे भनेको सोधपुछ गर्ने है। कोमिङखान, कोमिङखान भनेको त स्थानीय सामुदायिक केन्द्र, यो हामीलाई थाहा भइहाल्यो। सोधो, सोधो भनेको जापानिज क्यालिग्राफी। सो भनेको लेख्ने भयो, लेख्नेको खान्जी, खाएको खान्जी होइन। दो यो भनेको मिचीको खान्जी भयो, रोडको खान्जी। सोधो भनेको जापानिज क्यालिग्राफी, ब्रसले लेख्ने खान्जीहरू लेख्ने भयो। निचिजी, निचिजीको he, he भनेको सबभन्दा फर्स्टको चाहिँ हि दिएको खान्जी भयो, जी भनेको यो तोकेको खान्जी होइन, टाइमको खान्जी भयो। निचिजी भनेको चाहिँ मिति र समय, टाइम भयो है। टेकिसुतो दाई, टेकिसुतो भनेको टेक्स्ट बुक भयो। दाई भनेको लाग्ने पैसा होइन, समथिङ समथिङ दाई। टेकिस्तो दाई भनेको चाहिँ पाठ्य पुस्तक शुल्क। अब बासु दाई, बासु भनेको बस, बासु दाई भन्यो भने चाहिँ बस को लागि लाग्ने फेयर भयो। ठिक छ है। देङ्सा दाई, देङ्सा भनेको के हो त? ट्रेन। देङ्सा दाई भन्यो भने ट्रेनको खर्च भयो। गाईको कुजेन मुखे, गाईको कुजेन भनेको त अब फरेन मान्छे भइहाल्यो। गाईको कुजेन, गाई भनेको सोतो बाहिर होइन, कुनी भनेको देश भयो, जिन भनेको मान्छे। गाईको कुजेन भनेको फरेन मान्छे, मुखे भनेको चाहिँ गैर जापानी निवासहरूको लागि, उनीहरूको लागि भनेर उनीहरूलाई एड्रेस गरेको भयो। ताइकेन क्योसिचु, ताइकेन भनेको एक्सपिरियन्स गर्ने। अब कति क्लासहरू चाहिँ सबभन्दा फर्स्टमा एक्सपिरियन्स क्लास, पहिला एडमिसन हुन अगाडि एक्सपिरियन्स क्लास जस्तो धेरै गर्ने हुन्छ जापानमा चाहिँ, ताइकेन क्योसिचु भन्छ है। अनि चार नम्बरमा आइकिदो। आइकिदो भनेको त अघि त्यो जापानिज मार्सल आर्ट भइहाल्यो। अब 2 नम्बरमा चाहिँ चुगिनो कोतोवा दोको नि खाइते आरिमासु का सिरुसी ओ त्सुकेमासो। यो योबी जिकान होइन, यो मिति हुन्छ नि, डे र टाइम। अनि बीमा चाहिँ बासो, बासो भनेको ठाउँ। अनि सीमा हियो, हियो भनेको पैसा। यो चाहिँ अघिको प्याम्फलेटमा कहाँ कहाँ लेखेको छ हामीले त्यो मेमो गरी हेरौँ। ऊ राख भनेको छ है, मार्क गर भनेर भनेको छ। के के मार्क गर्नु पर्यो? एमा चाहिँ दिन र टाइम भयो, बीमा चाहिँ एड्रेस भयो होइन, त्यो लोकेसन भयो, सीमा चाहिँ त्यसको लागि लाग्ने पैसा है, हियो। एकचोटि हेरौँ है। 1 नम्बरमा मकुयो कियो कोसु भनेर लेखेको छ नि होइन। माइसु हरेक महिना, दाइसान तेस्रो मकुयोबी, मकुयोबी भनेको थर्सडे, दाई योङकाई जे सरी जे योङकाई भनेको सबै गरेर चारचोटि भयो। अनि यहाँ टाइम पनि लेखेको छ हेरौँ त, बिहानको 10 बजेदेखि 1 बजीसम्म भनेर लेखेको छ होइन। कियोबीको यहाँ पनि लेखेको छ। बासो, बासो भनेको ठाउँ भयो, यो ठाउँ लोकेसन कुन हो भनेर लेखेको छ। तोकिवा कोमिङकान, तोकिवा भन्ने सामुदायिक सेन्टर, पब्लिक सेन्टरमा साङ्घाई तेस्रो तल्लामा चौरी सिचु कुकिङ रुम छ त्यहाँ भनेर लेखेको छ। अनि हियो पैसा लाग्ने के छ त? लाग्ने पैसा चाहिँ हाप्याको एन होइन, हाप्याको एन मल्टिप्लाइड बाई योङकाई। एकचोटि चाहिँ 800 एन लिने रहेछ। यो चारचोटि हाम्रो चार सबै गरेर चारचोटि हो भनेर लेखेको छ नि माथि, चारचोटि गऱ्यो भने चारचोटि हुन्छ भनेर लेखेको छ होइन। अब यो सबै हेर्दाखेरि ए भनेको यता सबभन्दा फर्स्टमा चाहिँ यसमा छ होइन, टाइम डे र टाइम यता लेखेको छ, लोकेसन यता छ है। यो चाहिँ लाग्ने पैसा चाहिँ एकचोटि 800 800 गरेर चारचोटि भनेर लेखेको छ। 2 नम्बरमा हेरौँ, निचेजी भनेर आफै लेखेको छ, बास्यो यता छ होइन, हियो पैसा चाहिँ तल छ। टेकिस्तो दाइफुकुमा टेक्स्ट बुक पनि इन्क्लुडेड भनेर लेखेको छ। 3 नम्बरमा हेरौँ, निचिजी माइस्यु दोयोबी भनेर लेखेको छ होइन, टाइम पनि लेखेको छ। बास्यो पनि सेम तोकिवा कोमिङकान भनेर लेखेको छ। हियो चाहिँ मुर्यो, हियो चाहिँ मुर्यो है, पैसा लाग्दैन भनेर लेखेको छ। तर ब्राकेटमा के भनेको छ त? कोपी दाइगा खकारीमास, कपी गरेको पैसा हुन्छ नि, कोपी दाइ चाहिँ लाग्छ है भनेर लेखेको छ है। 4 नम्बरमा हेरौँ, निचेजी यो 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 दिन भनेर लेखेको छ, टाइम पनि लेखेको छ। बी बासोमा चाहिँ तोकिवा कोमिङखाङको इक्काई क्योइको सिचो, क्योइको सिचो भनेको एक्सर्साइज गर्ने हल भयो होइन, क्लासरुम भयो। अनि हियो चाहिँ पैसा लाग्ने चाहिँ यता मुर्यो भनेर लेखेको छ, मुर्यो भनेको पैसा लाग्दैन। पहिलाको क्यान्टोमा हामीले पढिसकेका छौँ है। यस्तो हो है, सबैले एक एकवटा बिस्तारै हेर्नुभयो हुन्छ। तपाईँलाई चाहिँ अब कुन चाहिँ क्योसिचु, कुन चाहिँ क्लासमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ त तपाईँ? यसो डिस्कसन गर्नु होला है। तपाईँ भयो भने चाहिँ कुन चाहिँ क्लासमा जानुहुन्छ त? यो भयो अब आजको हाम्रो क्यान्टो चेक। 公民館などの講座のお花を見て、場所や日時などの情報を読み取ることができるहोइन। स्थानीय सामुदायिक केन्द्रमा प्रदान गरिएको पाठको बारेमा स्थान, मिति र समय आदि जानकारी पत्ता लगाउन र बुझ्न सक्नुहुनेछ भन्ने क्यान्टो नम्बर 31 भयो। अब आफैले आफैलाई इभ्यालुएट गर्नु पर्यो भने कसरी गर्नुहुन्छ होइन? मुजुकासी देश मुजुकासी कात्ता देश भन्नुहुन्छ भने एउटा स्टार, देखिता भन्नुहुन्छ भने दुईटा, योकु देखिता भन्नुहुन्छ भने तिनवटा स्टार दिनुहोला। आजलाई यति नै। Thank you, धन्यवाद।